शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु।
ल प्रभु यसो यता प्रभु, ल हजुरको जय कल्याण मनोकामना परिपूर्ण होस्, हजुरको सदा सर्वदा प्राप्ति होस्। यो ठाउँमा हजुरले पाइला टेक्नुभयो, हामी अत्यन्त खुसी छौँ, हजुरलाई आभार व्यक्त गर्दछौँ। यो हजुरलाई सफलताको लागि बसौँ। न, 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 भयो प्रभु, भयो, भयो, भयो प्रभु, बसौँ, बसौँ। मैले हजुरलाई हामी काठमाडौँ भयो, काठमाडौँ स्वामीजीसँग गएको बेलामा त्यो समयमा हामी त्यहाँ एउटा गोष्ठीमा भेटघाट भयौँ।
पहिला पनि हामी भेट भएको थियो है कतै, काठमाडौँमा भेट भएको थियो, त्यही भनेर। त्यहाँ हजुर
हजुरलाई मैले किन माने त भन्दाखेरि म पनि एउटा युवा होइन, मैले पनि 8 वर्षको उमेरमा आफ्नो घर गृह सबै त्याग गरेर आज यो ठाउँमा छु।
हजुर
म 6 वर्षसम्म हाम्रो लोकानन्द स्वामीको सेवा गरेँ र अहिले 6 वर्ष भयो म यहाँ बसेको।
त्यही पनि भेट भएको थियो है।
त्यहाँ मैले आरती गरेको थिएँ नि त, म आरतीमा हजुरलाई सम्मान गर्न पाएको थिएँ, मैले आरती गरेको थिएँ।
हो, आरतीमा हजुरलाई, त्यही भएन अनि।
अनि त्यो समयमा आज मैले अस्तिबाट निमन्त्रणा यहाँ बुटवल आएको थाहा पाएर स्वामीजीकोमा गएको बेला मैले हजुरलाई निमन्त्रणा गरिरहेको थिएँ।
हजुर
वाट्सएपमा मेसेज हेर्नु भ्याउनु भयो कि भ्याउनु भएन भन्ने लागिरहेको थियो। आज ट्याक्क हजुरलाई ठाउँमा देख्दाखेरि अत्यन्त खुसी छु, आभारी छु, धन्य छु।
म पनि एकदम एकदमै
हजुरलाई सफलताको धेरै धेरै शुभकामना। ल माया दिदी पानी खुवाऊ।
म पनि आज गुरुजीको चरणमा आउन पाउँदा हाम्रो श्रृङ्गेश्वर जसले चाहिँ स्वयं राम र लक्ष्मण सन्तान नहुँदाखेरि दशरथले आएर उहाँको आशीर्वाद पाएर राम र लक्ष्मण जन्मेर एउटा राम राज्य बनाउनु भयो, सती स्थापना गर्नुभयो।
पण्डितजी
हाम्रो पूजनीय गुरुदेव होइन, उहाँ र समस्त हाम्रो परिवार जुन वसुधैवम कुटुम्बकम भनेर हामीले संसारभरिलाई एउटा परिवार सोचेका छौँ। संसारको ज्ञान सुरुवात भएको, ध्यान सुरुवात भएको, योग सुरुवात भएको, तप सुरुवात भएको, यन्त्र तन्त्र मन्त्र हाम्रो यो जुन भैरवले रच्नु भएको, भैरवकै गाउँ भैरव स्थानको बिचमा रहेको हाम्रो बुटवल नगरी, त्यसको पनि श्रृङ्गेश्वर नगरी, एकदम नमस्कार हजुर। र उहाँलाई एकदमै धेरै आभारी छु र उहाँको जुन आतिथ्यताप्रति त अब के कुरा गरौँ र एकदम जिन्दगीभरि आभारी हुनेछु।
त्यही राख्नु, एकछिन त्यही राख्नु, एकछिन त्यही राख्नु। ल पण्डितजी
र यो ठाउँका लागि धर्म, देश र जनताका लागि समर्पण भएर यो ठाउँको उत्तरोत्तर प्रगतिका लागि, गुरुकुल स्थापनाका लागि र मेरो तर्फबाट जे जे गर्न सक्छु म जिन्दगीभर यो ठाउँका लागि लाग्नेछु।
एकदम धेरै धेरै धन्यवाद प्रभु। यो क्षेत्र कस्तो छ भन्दाखेरि यो एकदम चाँडै छोटो समयमा यति धेरै विकसित भएको ठाउँ हो। यो सायद संसारमै पहिलो स्थान होला एकमात्र यति चाँडै यति भव्य रूपमा विशाल रूपमा यो स्थापित हुनु भनेको। यहाँ कस्तो छ भन्दाखेरि यहाँ सबै जो जति हुनुहुन्छ सेवा गर्ने उहाँहरू सबै निस्वार्थ भावले सेवा गर्नुभएको छ, कुनै पनि स्वार्थ छैन। सबैले आफ्नो राजनीति जागिर आफ्नो कर्मबाट निवृत्ति भइसकेपछि अब मैले के गर्ने त भन्दाखेरि यो ठाउँमा मैले सेवा गर्नुपर्छ भनेर यो सुरुमा चाहिँ कसरी स्थापित भयो भन्दाखेरि यो गुल्मेली सम्पर्क समाजले यो जग्गा माग्यो र जग्गा मागिसकेपछि उनीहरूले के भने आफ्नो गुल्मेली सम्पर्क समाजको सानो अफिस खोल्नु पर्यो र त्यसमा हामीले सानातिना कार्यक्रमहरू गर्नु पर्यो भनेर जग्गा मागेको थियो।
हजुर हजुर
हुन्छ भन्ने हिसाबमा यहाँ क्लबले चाहिँ यो जग्गा दिनुभएको थियो। मित्रलाल न्यौपाने भन्ने जो हुनुहुन्छ भर्खरै यहीँ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यो जग्गा दिनुभएको थियो। जब जग्गा प्राप्ति भयो भइसकेपछि उहाँहरूले आफ्नो अफिसहरू खोल्नुभयो। जङ्गल झाडी थियो यहाँ पुरै, यहाँ तपाईँको जाँड रक्सी खाने दुनियाँदारी गर्ने मान्छे मात्र थिए यो बगरको बिचमा।
झाडी थियो, पुरै पुरै जङ्गल थियो। हजुर
अनि त्यसपछि गुल्मीका सबै व्यक्तित्वहरू जोड जम्मा नजिक भइसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले केही धार्मिक स्थल यहाँ स्थापित गर्नुपर्छ भनिसकेपछि के गर्ने त अब गुल्मीको मान्छेहरू के गर्ने त भन्दाखेरि गुल्मीको मान्छेहरूले अब के गर्नु पर्यो त भन्दाखेरि यहाँ गुल्मीमा शृङ्गी ऋषिको जन्म त्यो स्थानलाई यहाँ स्थापित गर्नु पर्यो भनेपछि श्रृङ्गेश्वर नामबाट नामाकरण गरेर यहाँ साम्ब सदाशिवजीको सानो विग्रह स्थापित भयो।
श्रृङ्गेश्वर धाम हो।
र आज त्यसै गर्दा गर्दै विभिन्न भक्तहरूले आफ्नो आफ्नो ठाउँबाट नामबाट मन्दिरहरू बनाउनु भयो, सबैले सेवा गर्नुभयो।
हजुर।
अनि गर्दै जाँदाखेरि आज भगवानको स्थापित भयो। अब अर्को के गर्ने त भगवानको सेवा त गरियो, माधव र मानव दुइटै सेवा गरौँ भनिसकेपछि अब माधव सेवाको लागि भयो, मानव सेवाको लागि के गर्ने त भन्दाखेरि वृद्धाश्रम खोल्यो भने वृद्धाश्रममा दिनभरि आफ्ना घरमा भएका आमा बुवाभरि खेर्दै वृद्धाश्रममा हुल्दै गर्नलाई त्यो नगरौँ। ज्येष्ठ नागरिक मिलन केन्द्र केवल सेवा मात्र गर्ने, बिहान 10 बजी जाने गाडी प्रत्येक घर घर जाने, ज्येष्ठ नागरिकहरूलाई गाडीमा चढाएर ल्याउने अनि साँझ 4 बजी छोड्ने, दिनभरि यहाँ आनन्द दिने, उनीहरूलाई औषधि खाने समयमा औषधि, रेस्ट गर्ने समयमा रेस्ट, सबै कार्यहरू गरिसकेपछि।